पहिलो कुरा त एमसीसी भित्रको 17 अरब पैसा त विभिन्न कुरामा बाँड्ने छ नि त, बाँड्ने कुरा छ नि त। बाँड्दाखेरि त व्यक्तिलाई पनि बाँड्ने कुरा हुन्छ, पत्रिकालाई पनि बाँड्ने कुरा हुन्छ, टेलिभिजनलाई पनि बाँड्ने कुरा हुन्छ। त्यस कारणले नेपालले 5 वर्ष लाएर खर्च गर्न नसक्ने कुरा होइन। अहिले हामीसँग विद्युत नै उत्पादन भएको छैन, प्रसारण लाइन किन चाहिएको? इन्डियासँग अलिअलि लेनदेन गर्नका निम्ति गोरखपुर बनेकै ढल्केबर बनेकै छ। 74 सालमा नै विद्युत नियमन आयोग ऐन पारित भएर बनिसकेको छ। त्यो भनेको एमसीसी लागू हुने प्रक्रिया हो। त्यसै गरी संसदमा विद्युत ऐन फेरि टेबल भइसकेको छ अथवा पेस भइसकेको छ, त्यो पारित हुनै बाँकी छ। त्यो पनि एमसीसीकै अङ्ग हो। त्यो पहिलो कुरा एमसीसी लागू भएको छैन भन्ने कुरा सत्य होइन। सदनबाट पास भएर आधिकारिकता हासिल गर्न बाँकी छ। प्रचण्डजीले बोलेको मैले सुनेसम्म पठाएको होइन त उहाँले भन्नु भएन, देउवाजीले भनेको बेहोरा हालेर पठाएको चाहिँ होइन भन्नुभयो। त्यस कारणले पठाएको होइन त उनीहरू दुईजनाले नै भनेका छैनन्।
अहिले अमेरिकाले यसलाई अनुदान भन्दैन, अहिले लगानी भन्छ। त्यो अमेरिकाले दिएका हतियार अहिले पनि हाम्रो सैनिक छाउनीमा म्युजियममा छ। हेर्नुहोस् कति डेडली, कति घातक हतियारहरू अमेरिकाले मित्रताको नाउँमा स्टल विमानलाई ल्याएर खम्पाहरूलाई सशस्त्र गर्यो, देख्नु त। र हाम्रो सिमाना चीनसँग जोडिएको हुनाले नेपालको भूमि प्रयोग गरेर उनीहरू चीनमा तथाकथित स्वतन्त्र तिब्बत अभियान चलाउने, त्यसको निम्ति उनीहरूलाई हात हतियार, लडाकु आदि इत्यादिहरू चाहिन्छ। त्यो चाहिँ यही परियोजना पुरा गर्ने नाउँमा ल्याउने। माधव नेपाल र प्रचण्डले भोट हाल्दैनन् भने अब अर्को के फेरि नेता छन्, हिजोको प्रधानमन्त्री हुनुभएको केपी ओली, मेरो जिल्लाकै नेता। अब माधव नेपाल र प्रचण्डले साथ नदिने भए केपी ओलीसँग मिलेर उनी पास गर्ने पक्षमा छन्।
कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ त कुनै अनुदानलाई पर्दैन नि। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा, तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ? यो संसदबाट पास हुनुपर्ने चाहिँ जुन उनले प्रावधान राखेको छ यो अनुदान हुँदै होइन। 50 करोड रुपियाँमा, 50 करोड अमेरिकी डलरमा राष्ट्रिय स्वाधीनताको बिक्री हुनु हुँदैन भन्ने हाम्रो भनाइ छ। एमसीसीले के भन्छ भने कि पास गर्ने भए एज it is pass गर, संशोधन यसमा गुन्जाइस छैन भन्छ। भनेपछि त त्यो पास नहुने कुरै भयो। 28 गते नै यो संशोधन, यो प्रस्ताव लैजानेमा हुनुहुन्थ्यो देउवाजी, त्यसको तयारी उहाँले गर्नुभयो। 28 गते त्यहाँ हामीले घेराउ गऱ्यौँ, त्यहाँ लाठीचार्ज पनि भयो, दमन पनि भयो, उहाँले त्यो लागू गर्न सक्नु भएन।
MCC go back, MCC, MCC चाहिँदैन जस्ता तमाम कुराहरू हामीले सडकबाट सदनसम्म तताउन लागेको सुनिरहेका छौँ होइन? तर सरकार भने एकपक्ष लागेर एमसीसी पास गर्नतर्फ लागिरहेछ। अब के गर्नुहुन्छ तपाईँ? सदनबाट मात्र सदनमा त माहौल तातिन सकेको अवस्था छैन, सडकबाट मात्र यसरी माहौल तताएर चाहिँ कसरी एमसीसीलाई चाहिँ ब्याक गर्न सकिन्छ?
बडो धन्यवाद। वास्तवमा हामीहरूले यो एमसीसी एउटा धोका हो भनेर आज पनि नारा लगायौँ। त्यसको व्याख्या मैले भाषणमा पनि गरौँला, अहिले पनि भन्छु। यो एउटा कुरो बाहिर एउटा कुरा हो, हात्तीको देखाउने दाँत जस्तो छ, भित्री दाँत अर्कै छन् होइन। विकास निर्माणको नाउँमा आउने, तर संयुक्त राज्य अमेरिकाले आफ्नो सुरक्षा रणनीतिलाई यसको माध्यमबाट लागू गर्ने यसको उद्देश्य भएकोले र त्यस्तो काम हुँदा हाम्रो मुलुकको शान्ति खतरामा पर्ने, यहाँ अशान्ति हुने, अस्थिरता हुने, हाम्रो मुलुक चाहिँ एउटा रणभूमिमा परिणत हुने, हाम्रो स्वतन्त्र सार्वभौमिक सत्ता खण्डित हुने र देशकै अस्तित्वमा प्रश्न उठ्ने भएकोले हामीहरूले यो एमसीसी सम्झौता धोका हो, यो राष्ट्रघाती छ, यसलाई फिर्ता लैजाउँ भनिरहेका छौँ। र अनि हामीले यो जुन किसिमले देशव्यापी रूपमा अभियान चलाइरहेका छौँ, हामी भन्नाले विभिन्न पार्टीहरू, नेकपा माले लगायत अरू धेरै पार्टीहरू, आज हामी 6 पार्टी र 2टा मोर्चा र अरू धेरै संस्थाहरू छन्। हामीले जुन किसिमको यो अभियान चलाइरहेका छौँ, हामी बाहिरका मानिसहरूले पनि चलाइरहेका छन्, त्यसले गर्दा नै यो एमसीसी सम्झौता 2 वर्ष अगाडि नै पास हुनुपर्नेमा रोकिँदै रोकिँदै यहाँ आएको छ। अब यहाँ पनि अहिले यो 28 गते नै यो दर्ता भइहाल्छ कि भन्ने डर थियो, तर के भने यो जनताको विरोधले गर्दा यो सत्ताधारी गठबन्धनभित्र पनि मतभिन्नता पैदा भएका छन्। त्यहाँ पनि प्रधानमन्त्रीको पार्टी र खुद प्रधानमन्त्री यसलाई जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने कुरामा जोड दिइरहनु भएको छ भने अरू दलहरूका भिन्न भिन्न रिजर्भेसनहरू छन्। जनता समाजवादी पार्टीदेखि लिएर अब नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्रका नेताहरू समेत जस्ताको तस्तै यसलाई पारित गर्नुहुन्न भनेर उभिरहनु भएको छ।
किन नेताहरू चाहिँ यसरी खुलेर बोल्न नसकेको होला? सबैको भनौँ अस्तिको सर्वदलीय बैठकमा पनि यसको निर्णय हुन सकेन होइन। एमसीसी अझै पनि तपाईँले भनेको जसरी गठबन्धनको सरकार छ अहिले, गठबन्धनको सरकारमा पनि एमसीसीको कारणले विवाद आउला जस्तो कुराहरू देखिरहेको छ। तर कुनै पनि राजनीतिक दलका नेताहरू भनौँ या शीर्ष नेताहरू, कुनै पनि व्यक्तिहरू चाहिँ बोलेको देखिँदैन एमसीसीको विषयमा। उहाँहरू कुनै पनि प्रतिक्रिया राख्नै चाहनु हुँदैन। कतिपय ठाउँमा पार्टीले निर्णय गरेको छैन भन्नुहुन्छ भने कतिपय ठाउँमा हामीहरू विचार गर्दैछौँ भन्नुहुन्छ। खुलेर बोल्न नसकेको कारण चाहिँ के हो?
पहिलो कुरा त के हो भने तपाईँले यो भन्दा मैले खुलेर बोल्न नसक्ने को हुन् भनेर जनताले बुझ्न चाहन्छन्, म भन्छु सत्ताधारी हुन्। अहिले सत्ताधारी गठबन्धनमा 5टा दल छन्, जसमध्ये एउटा दल राष्ट्रिय जनमोर्चाले चाहिँ खुलेरै विरोध गरिरहेको छ। ती बाहेक अरूहरूले खुलेर विरोध गर्न सकिरहेका छैनन्। एउटा कारण के हो भने 2007 सालदेखि हामीले 3टा प्रजातान्त्रिक परिवर्तनको निम्ति लड्यौँ। एउटा 2017 सालमा राजाले दक्षिणपन्थी राष्ट्रवादी परिवर्तन गरे, तर तिनटै राजनीतिक परिवर्तनहरू जुन 7 साल, 46 साल, 63 सालमा भए, ती तिनटै राजनीतिक परिवर्तनहरू चाहिँ मा केही डेमोक्रेटिक, केही प्रजातान्त्रिक कुराहरू पनि आए। त्यो सँगसँगै अवाञ्छित बाह्य हस्तक्षेपकारी शक्तिका प्रभाव र उनीहरूका हस्तक्षेप पनि आए र ती प्रभाव र हस्तक्षेपहरूलाई पोलिटिकल पार्टीहरूले 7 सालमा भाग लिने पोलिटिकल पार्टी, 46 सालमा भाग लिने आन्दोलनमा भाग लिने पोलिटिकल पार्टी र 63 सालमा भाग लिने पोलिटिकल पार्टीले ती बाह्य अवाञ्छित प्रभाव र हस्तक्षेपहरूलाई डाइजेस्ट गरे, स्वीकार गरे र त्यस प्रकार उनीहरू विदेशी हस्तक्षेप र प्रभाव र हस्तक्षेपको अगाडि चुकेका छन्। त्यसको माध्यमबाट उनीहरूले लाभ उठाएका छन्, सत्तामा पुगेका छन्, जथाभावी गरेका छन्, राष्ट्रको दोहन गरेका छन्।
अलिकति मैले तपाईँलाई यहाँनिर अलिकति मैले तपाईँलाई काटिहालेँ यहाँनिर,
त्यसकारण उनीहरू यस प्रकार 7 साल, 46 साल, 63 सालमा यी बाह्य शक्ति जसले 7 साल, 46 साल, 63 सालका राजनीतिक परिवर्तनमा साथ दिए, उनीहरूको प्रभाव र हस्तक्षेपलाई संलग्न दलहरूले स्वीकार गरेको हुनाले उनीहरू चुकेका छन्, उनीहरू उनीहरूका आश्वासनमा बिकेका छन्, उनीहरूको पैसामा बिकेका छन्। त्यसकारण उनीहरू ठाडो मुन्टो लगाएर विरोध गर्न सक्दैनन्। अहिले देशव्यापी रूपमा चार चौरास, उत्तर दक्षिण पूर्व पश्चिम सबै किसिमका जनसमुदायले विरोध गरेको हुनाले अब आफ्नो दलको भोट घट्ने हो कि सत्तामा पुग्न नसकिने हो कि भन्ने डरले उनीहरू अहिले लर्खराएका मात्रै हुन्। उनीहरू बाह्य शक्ति हस्तक्षेपकारीहरूको प्रभाव, हस्तक्षेप, आश्वासनबाटमा चुकेका हुनाले, टोटल्ली कोही बिकेका होलान् तर चुकेका हुनाले उनीहरूले बोल्न नसकेका हुन्। यसको रहस्य यही हो। म तपाईँ मार्फत सारा देशवासीलाई भन्छु, अहिले जुन राष्ट्रिय दलहरू छन्, जो अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टी नेपाली काङ्ग्रेस छ, त्यसको नेतृत्व गठबन्धनमा नेकपा माओवादी केन्द्र छ, नेकपा एकीकृत समाजवादी छ, अब जनता समाजवादी दल छ, राष्ट्रिय जनमोर्चा बाहेक होइन, यी सबै साथीहरू कुनै न कुनै हिसाबले बाह्य शक्तिको अगाडि झुकेका हुनाले, चुकेका हुनाले उनीहरू
अलिकति कुरा काटिहालेँ मैले। एमसीसी अनुदान हो भनिन्छ होइन, एमसीसीको विषयमा धेरै आम नागरिकहरूलाई अन्यल पनि छ। यो कुरा कतिको सत्य हो कतिको के हो भन्ने कुरामा अझै पनि चर्चा हुन भने बाँकी नै छ, सदनसम्म पुगेको छैन, यो कुरा टेबल भएको छैन, त्यो भएर यो विषयलाई चर्चामा राखौँला। तर खासमा अमेरिकाले चाहिँ अनुदान नै दिन खोजेको हो भने यत्रो दबाब किन दिएको, यत्रो समय किन दिएको, यसभित्रको खास रहस्य चाहिँ के हो? अमेरिकाले अनुदान नेपाललाई दिनका निमित्त यति धेरै प्रेसर गरिराख्नुपर्ने कारण चाहिँ के छ?
एउटा पहिले कुरा, यो अनुदान भन्ने कुरा नै अनुदान जस्तो चरित्र नभएकोले, अनुदान जस्तो अमेरिकाले व्यवहार नगरेकोले चाहिँ तुमुल विरोध भयो।
ठ्याक्कै भूमिका नबाँधेर
अहिले अमेरिकाले यसलाई अनुदान भन्दैन, अहिले लगानी भन्छ। उसले यहाँ लगानी गर्छ र त्यो लगानी गरेर दुईटा प्रोजेक्ट बनाउन खोजिरहेको छ, हाई टेन्सन लाइन र सडक स्तर उन्नति, होइन? र ती सबै काम उसले रोजेका ठेकदारले गर्छन् र उसले रोजेका ठेकदारले ती कम्पनी ती दुईटा प्रोजेक्ट गर्दाखेरि सारा सामग्रीहरू उनीहरूले आफ्ना मुलुकबाट विदेशबाट ल्याउँछन्। त्यसरी ल्याउँदा उनीहरूले ठुल्ठुला कन्टेनरमा जुन सामान ल्याउँछन् त्यहाँ झम्पल गैँती मात्रै ल्याउँछन् कि त्यहाँ 2008-9 सालमा अमेरिकाको कालिम्पोङबाट उडेर आउने स्टल विमानले खम्पाहरूको निम्ति हतियार सिउचाटारमा ल्याउँथ्यो, सिउचाटारबाट मनाङ मुस्ताङमा हतियार लगिन्थ्यो र तिब्बतबाट भागेर आएका खम्पाहरूले अमेरिकन हतियार लिएर चिनसँग गडबडी गरेका थिए। पछि 31 सालमा राजा वीरेन्द्रले को पहलमा त्यो उनीहरूलाई निशस्त्र गरियो र अमेरिकाले दिएका हतियार अहिले पनि हाम्रो सैनिक छाउनीमा म्युजियममा छ, हेर्नुहोस् कति डेडली, कति घातक हतियारहरू अमेरिकाले मित्रताको नाउँमा स्टल विमानलाई ल्याएर खम्पाहरूलाई सशस्त्र गर्यो। देख्नु त अहिले पनि यो जुन ढङ्गले यो काम भएको छ, अनुदान भने पनि अनुदान होइन, अहिले ऊ कायल भएछ लगानी। लगानी गरेपछि के को निम्ति लगानी गर्ने? लगानी त कुनै न कुनै फाइदा हुनु पर्यो। उसको फाइदा भनेको के? ऊ आफ्नो बैरीसँग लड्न चाहन्छ। अहिले उसले चीन मेरो प्रथम बैरी हो भन्छ। अब चीन त प्रशान्त महासागरमा छैन नि, चीन त अमेरिकाको नजिक छ नि। हामी त हाम्रो सिमाना चीनसँग जोडिएको छ र हाम्रो सिमाना चीनसँग जोडिएको हुनाले नेपालको भूमि प्रयोग गरेर उनीहरू चीनमा तथाकथित स्वतन्त्र तिब्बत अभियान चलाउने, त्यसको निम्ति उनीहरूलाई हात हतियार, लडाकु आदि इत्यादिहरू चाहिन्छ। त्यो चाहिँ यही परियोजना पुरा गर्ने नाउँमा ल्याउने। अघि मैले भने उनीहरूले त्यो परियोजना पुरा गर्नुको लागि ठुल्ठुला 8, 10, 20 चक्के ट्रकले बोक्ने कन्टेनरमा जो सामान आउँछ ती सामानलाई नेपालले हेर्नै पाउँदैन, हाम्रो कस्टमले हेर्न पाउँदैन, हाम्रो प्रहरीले हेर्न पाउँदैन। सिधै आएर तिनीहरू अमेरिकन इम्बेसीको खोलमामा बस्छन्। त्यस्तै त्यहाँ हतियार आउँछन् भन्ने हामीलाई डर हो। त्यस्तै उनीहरूले काम गर्ने भनेर यो एमसिसीको प्रोजेक्टमा काम गर्ने भनेर जो मान्छेलाई ल्याउँछन् कर्मचारी भनेर, उनीहरूलाई विश्वका कुनै पनि मुलुकको मान्छेलाई यो एमसिसीको कर्मचारी हो भनेर लेखेर पठायो भने नेपाल सरकारले नाकाको चालले त्यसलाई आवासीय भिसा दिनुपर्छ। उसलाई मात्रै होइन, उसको सारा फ्यामिलीलाई आवासीय residential visa, tourist visit visa होइन, त्यो दिनुपर्छ। त्यति मात्रै होइन, नेपाल सरकारले त्यसरी आउनेहरूलाई नेपालका 14वटा ट्याक्स मिना गर्नुपर्छ। यस प्रकार कमान्डोहरू आउँछन्, यस प्रकार हतियारहरू आउँछन्। हामीलाई किन डर छ भने हामी यदि चीनको नजिक थिएन, हामी धेरै हिन्द महासागरदेखि टाढा, हामी आन्ध्र महासागरमा हुन्थ्यौँ, हाम्रो सिमाना चीनसँग जोडिएको थिएन भने अमेरिकाले यो गर्ने थिएन। यो गर्नको निम्ति एउटा बहाना गरेर प्रोजेक्ट बनाउने बहानामा उसले हतियार छिराउने उपाय गरेको छ, उसले मानिस ल्याउने उपाय गरेको छ। यस कारण यो देखाउनको लागि पहिले उसले भन्यो अनुदान भनौँ, अनुदान लगानी भयो।
अलिकति मैले कुरा काटेँ,
अहिले चाहिँ यो द्वन्द्वको निम्ति उसले आफ्नो तयारी गर्नको निम्ति ल्याएको हुनाले देखाउने दाँत विकास निर्माण गर्ने काम आफ्नो शत्रु बैरीसँग जुझ्ने हो। त्यसकारण यो गर्नुहुन्न भन्ने हाम्रो कुरा हो।
हजुर, अलिकति एमसिसी भन्दा बाहिर गएर कुरा गरौँ। प्रचण्डजीले र माधव नेपाल समूहले भनौँ न, या सबैजना मिलेर चाहिँ अब कम्युनिस्टहरूले एउटा विरोध आन्दोलन गर्ने र कम्युनिस्ट पार्टी विरोध कम्युनिस्ट पार्टी एक हुने भन्ने कुराको सङ्केत गरिरहनु भएको छ। काहीँ न काहीँ त्यो उहाँहरूको भाषणमा पनि सुनिन्छ। के छ तपाईँहरूको धारणा? तपाईँहरू सबैजना मिलेर अब आउने निर्वाचनमा अगाडि जान सक्ने सम्भावना देख्न सकिन्छ कि सकिँदैन?
अनि अहिले कुरा त पहिले कुरा त भए यो एमसिसीलाई त रोक्नुहोस्। अहिले आइरहेको जुन दैत्य छ यो दैत्यलाई त हटाउन ल माधव नेपाल अगाडि बढुन् न। माधव नेपाल र प्रचण्डले भोट हाल्दैनन् भने अब अर्को के फेरि नेता छन्, हिजोको प्रधानमन्त्री हुनुभएको केपी ओली, मेरो जिल्लाकै नेता। अब माधव नेपाल र प्रचण्डले साथ नदिने भए केपी ओलीसँग मिलेर उनी पास गर्ने पक्षमा छन्। उनी पनि कम्युनिस्ट नामकै नेता हुन्। अब कम्युनिस्ट हुन् होइन जनताले छुट्याउने कुरा हो। त्यही कारण यो अहिले यहाँको के कम्युनिस्ट, के प्रजातन्त्रवादी, के राष्ट्रवादी सबै नेपाली छैनन्। नेपालको नागरिकता होला, नेपालको कुरा गर्लान्, भाषणमा त्यही कुरा गर्लान्, तर भित्रभित्र उनीहरूले विदेशीहरूलाई मद्दत हुने काम गर्छन्। त्यस कारणले अब यो उहाँहरूले भनेको कुरा त मैले पनि यसो सुन्न त सुनेको हो, तर सबभन्दा पहिला गरेर देखाउनु पर्यो। तपाईँहरू नेपाली हो, नागरिकता होल्डर त हो, तर नेपालको राष्ट्र, नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ताको पक्षमा हो कि होइन? तपाईँहरू जो हाम्रो मुलुकमा हस्तक्षेप गर्ने शक्तिहरूको विरोधी हो कि होइन? पहिलो प्रश्न त्यहाँ हो नि। त्यस कारण सबभन्दा पहिले माधवजी र प्रचण्डजीको कुरो पत्याउने हो भने उहाँहरूले यो गठबन्धन टुटे पनि हामी यो एमसिसीको विरोधमा हुन्छौँ भनेर उठ्नु पर्यो। त्यसरी उठ्नुहुन्छ भने अब केही सम्भावना होला, के हुन्छ भोलि हेरौँला। त्यस कारण अहिले नै यो ठुलो घातक कुरालाई रोक्नुहुन्न भन्ने त पत्याउने कुरा भएन, किन ढाँटको निम्तो खाइ पत्याउनु भन्छ। अब उनीहरूले काम गरेर देखायो भने देखा जाला होइन। त्यस कारणले अहिले स्वाभाविक छ, अहिले एमसिसी हाम्रो अगाडि छ। यसलाई कम्युनिस्ट नामधारीले मात्रै होइन, सारा देशभक्तहरू, चाहे उनीहरू कम्युनिस्ट हुन्, चाहे उनीहरू वामपन्थी गैर कम्युनिस्ट वामपन्थी हुन्, चाहे उनीहरू प्रजातन्त्रवादी हुन्, चाहे उनीहरू राष्ट्रवादी हुन्। राष्ट्रवादी भनेको जसले राजालाई मान्छ, देउतालाई मान्छ, धर्मलाई मान्छ, पुरातन परिस्थितिलाई मान्छ, ती र त्यस्तो कुरालाई मानेर राजनीति गर्ने मान्छेलाई हामीहरू नेकपा माले सिपी मैनालीले राष्ट्रवादी भन्छ। राष्ट्रवादी भन्दा जनता पनि परे, राजा पनि परे, र राप्रपा जस्तो पार्टी पनि परे। त यस्ता पार्टीहरूमा पनि देशभक्त छन्। यो राष्ट्रवादीभित्र पनि देशभक्त छन्, वामपन्थी प्रजातन्त्रवादी कम्युनिस्टभित्र पनि छन्। यी चारैवटा भित्र देशघाती पनि छन्, कम्युनिस्टभित्र पनि देशघाती छन्, वामपन्थी प्रजातन्त्रवादीभित्र पनि देशघाती छन्, राष्ट्रवादीभित्र पनि देशघाती छन्। त्यस कारण सबै चारैवटा धारका देशभक्तहरू, कम्युनिस्टमा रहेका, वामपन्थीमा रहेका, प्रजातन्त्रवादीमा रहेका, राष्ट्रवादीमा रहेका देशभक्तहरूले देश जोगाउने एजेन्डामा एकजुट हुनुपर्छ। त्यसले मात्रै यसलाई रोक्न पनि सक्छ र देशलाई जोगाउन पनि सक्छ।
धन्यवाद सर।
बहुत धन्यवाद।
स्वागत छ, नमस्ते।
धन्यवाद।
हजुर, एमसीसी को विरोध गरेको देखियो होइन, खासमा एमसीसी पास हुनुपर्छ हुनुपर्दैन भन्ने सोध्नुपर्ने प्रश्न त होइन, एमसीसी चाहिँ किन पास हुनु हुँदैन?
यो एमसीसी चाहिँ जुन प्रयोजनको निम्ति नेपालमा आइरहेको छ नि, त्यो भनेर प्रचार गरिएको जस्तो गरी यो आएको छैन। यसलाई अनुदान हो भनेर भनिरहेका छन्, यो अनुदान हुँदै होइन। अब तपाईँहरूलाई पनि थाहा छ, कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ त कुनै अनुदानलाई पर्दैन नि। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा, तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ? यो संसदबाट पास हुनुपर्ने चाहिँ जुन उसले प्रावधान राखेको छ, यो अनुदान हुँदै होइन। र यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर जो भनिन्छ, अमेरिकाको जुन एउटा रणनीति छ, त्यो रणनीतिको एउटा अभिन्न अङ्ग हो र नेपालले उसलाई त्यो रणनीतिभित्र पार्न चाहन्छ। उसलाई सैनिक सङ्गठनमा सैनिक रूपमा चाहिँ प्रयोग गर्न नेपाललाई चाहन्छ, किनभने चीनसँगको उसको चाहिँ जुन अहिले विरोध भइरहेको छ, त्यो चीनसँग लड्नको निम्ति नेपाललाई उसले अखाडाको रूपमा प्रयोग गर्न चाहन्छ। त्यसकारण हामी त्यो अखाडा बन्न दिन चाहँदैनौँ। अखाडा बन्नुको अर्थ के हो भने नेपाल चाहिँ अफगानिस्तान बन्नु हो, इराक बन्नु हो, होइन? त्यसकारण चाहिँ त्यस्तो बन्न हामी शान्तिपूर्ण नेपालीहरूले चाहिँ त्यो गर्न चाहँदैनन्। अर्को कुरा के हो भने नेपालको चाहिँ जुन राष्ट्रिय सम्पदा छ, जलस्रोत छ, त्यहाँ अनमोल चाहिँ हामीसँग चाहिँ प्राकृतिक चाहिँ औषधिहरू छन्, ती औषधि लिएर जान चाहन्छ। त्यसैले गर्दाखेरि उसले एमसीसी यहाँ ल्याएको हो। त्यसकारण एमसीसी चाहिँ खारेज हुनुपर्छ। 50 करोड रुपियाँमा, 50 करोड अमेरिकी डलरमा राष्ट्रिय स्वाधीनताको बिक्री हुनु हुँदैन भन्ने हाम्रो भनाइ।
हजुर, जस्तो भनौँ न, सर्वदलीय बैठकमा पनि यसको निर्णय आउन सकेन, निष्कर्ष निक्लिन सकेन होइन, अझैसम्म संसदमा पनि यसको टेबल भएको छैन, सभामुखले टेबल गर्नुभएको छैन। तर एमसीसी को विषयमा कुनै पनि नेताहरू चाहिँ बोल्न चाहिरहनु भएको छैन, यसलाई पास गर्नुपर्छ गर्नु पर्दैन भन्ने कुरामा एउटा ठोस निर्णय दिन सक्नु भएको छैन। खासमा यस गठबन्धनको सरकार छ अहिले, गठबन्धनको सरकारभित्र पनि यस विषयमा चाहिँ विरोध भइरहेको छ, किन यस्तो भएको, के कुरा चाहिँ मिलेन नेताहरू बिचमा पनि, के भएको खासमा?
अब वास्तवमा के भएको छ भनेदेखि अहिलेको जो गठबन्धन सरकार छ, त्यो सरकार चाहिँ 5वटा पार्टीको छ। 5 पार्टीमध्ये देउवाले नेतृत्व गरेको नेपाली कङ्ग्रेसदेखि बाहेक अरू सबै एमसीसीको विरुद्धमा छन्। जस्तो त्यहाँ दुईटा पार्टीहरूले त खुलेआम विरोधै गरे, एउटा चाहिँ मसालले विरोध गर्यो अथवा राष्ट्रिय जनमोर्चाले विरोध गर्यो, यो खारिजै हुनुपर्छ भन्यो। अरू जस्तो माओवादी केन्द्र भयो अनि एकीकृत समाजवादी भयो, उहाँहरूले चाहिँ यसलाई यो रूपमा पास गर्नु हुँदैन, यसलाई यही रूपमा पास गर्न हुँदैन भन्नुभयो उहाँहरूले पनि। उपेन्द्र यादवले पनि यसलाई यो रूपमा पास गर्नु हुँदैन भनिसकेपछि एक्लै नेपाली कङ्ग्रेसले मात्रै पास गर्नुपर्छ भनिराखेको छ। अब बाहिर हेर्नुहुन्छ भने आम जनसमुदाय चाहिँ एमसीसी पारित गर्नु हुँदैन भनिराखेको छ। भनेदेखि यो कसको निम्ति यो एमसीसी पारित गरिँदैछ? त्यसकारण चाहिँ त्यहाँ अब उहाँहरूले खुलेआम खारेज हुनुपर्छ भनेर नभन्नु होला, तर चाहिँ उहाँहरूले यही रूपमा पास गर्नु हुँदैन भनेर उहाँहरू भन्नुहुन्छ। एमसीसीले भन्छ यसलाई कुनै परिवर्तन गर्न सकिँदैन, संशोधन गर्न सकिँदैन, अनि त सिद्धिहाल्यो नि।
हजुर, जस्तो भनौँ न, शेरबहादुर देउवाले चाहिँ मैले र प्रचण्डज्यूले पत्र पठाइसकेका छौँ भनेर भन्नुभयो, तर प्रचण्डजीले होइन भन्नुभयो। यो खास कुरा के हो? खासमा अब अहिले देख्दाखेरि शेरबहादुर देउवाजी एकलौटी एमसीसी पास गर्नुपर्छ भनेर लागेको जस्तो देखिन्छ, तर प्रचण्डजी पनि खुलेर बोल्नु भएको छैन नि, पास गर्नु हुँदैन पनि भन्नुभएको छैन, गर्नुपर्छ पनि भन्नुभएको छैन। मौन हुनुको कारण प्रचण्डजी चाहिँ के हो खासमा?
अब प्रचण्डजीले लेखेर पठाउनु भयो कि भएन भन्ने कुरा अब उहाँले जवाफ दिने कुरा हो, हामीले जवाफ दिने कुरा भएन। तर हामीले त उहाँले बोलेको, उहाँको पार्टीले लिएको नीतिका आधारमा बोल्ने कुरा आयो। त्यो नीति चाहिँ के छ भने जस्ताको तस्तै पास गर्न मिल्दैन, त्यो पास गर्न हामी सक्दैनौँ, संशोधन गर्नुपर्छ भनेर उहाँ भन्नुहुन्छ। एमसीसीले के भन्छ भने कि पास गर्ने भए एज it is pass गर, संशोधन यसमा गुन्जाइस छैन भन्छ। भनेपछि त त्यो पास नहुने कुरै भयो। इन्डाइरेक्टली चाहिँ त्यो चाहिँ प्रश्न छ कि त्यहाँ पास हुँदैन भन्ने भनाइतिर त्यो मिल्छ। त्यसकारण उहाँले किन खुलेर भन्नुभएको छैन, उहाँको आफ्नै बाध्यता होला होइन। तर कुरा के हो त भने एमसीसी चाहिँ पास गर्नु हुँदैन भन्ने भनाइ नै हो त्यो भन्ने बुझ्छौँ हामी।
एमसीसी संशोधन गरेर पास गर्नु परेमा चाहिँ देशको लागि हित हुन्छ त?
होइन, त्यो संशोधन ऊ गर्नै चाहँदैन।
उसले यसको संशोधन हुँदै हुँदैन भनिदिएपछि त जसले प्रस्तावित गरेको छ उसैले हुँदैन भनिदिएपछि त त्यो त कुरै भएन। र त्यसमा संशोधन गरेर पास गरेर हितमा हुँदैन, किन जुन मुख्य उसको उद्देश्य छ त्यो उद्देश्य पुरा हुँदैन। त्यसकारण त्यसको संशोधनको गुन्जाइसै छैन त्यसमा। त्यसकारण आउटराइटली खारिज हुनुपर्छ।
जस्तो भनौँ न, तपाईँहरू सडकमा आन्दोलन गरिरहनु भएको छ, आम सर्वसाधारणहरूले पनि एमसीसीको विरोध गरिरहनु भएको चर्को रूपमा, तर यो कुरा चाहिँ भनौँ न गठबन्धनको सरकारलाई या सरकारमा रहेका सरकार पक्षहरूलाई चाहिँ यसको खासै असर परेको देखिएको छैन। अब के गर्नुहुन्छ तपाईँहरूको, अब आगामी पहल चाहिँ के रहन्छ?
होइन, त्यसको असर त परेको छ, उहाँहरूले भने पनि नभने पनि असर त परेको छ नि। 28 गते नै यो संशोधन यो प्रस्ताव लैजानेमा हुनुहुन्थ्यो देउबाजी, त्यसको तयारी उहाँले गर्नुभयो। 28 गते त्यहाँ हामीले घेराउ गऱ्यौँ, त्यहाँ लाठीचार्ज पनि भयो, दमन पनि भयो, उहाँले त्यो लागू गर्न सक्नु भएन। आज पनि उहाँहरूको प्रस्ताव लागू गर्ने भन्ने थियो, प्रस्ताव चाहिँ लैजाने भन्ने थियो सदनमा। अहिले हामीले थाहा पाइरहेका छौँ कि त्यो सदनमा आज पनि लान सक्नु भएको छैन। यसको प्रभाव नपरेको भन्ने होइन। यदि यो सडक आन्दोलन हुँदैन थियो भनेदेखि त यो एमसीसीको विषय यति उठ्दै उठ्दैन थियो। यो त सडक आन्दोलनमै बढी गरी उठेको छ भनेपछि यसको प्रभाव नेपालको राजनीतिमा परेको छैन भन्ने छ, पर्याप्त मात्रामा परेको छ। कसैले भन्ला नभन्ला त्यो अर्कै कुरा हो, तर यति ठुलो शक्ति यसमा राष्ट्र बचाउनको निम्ति लागेको छ, त्यसको प्रभाव नपर्ने भन्ने त कुरै भएन।
धन्यवाद सर।
धन्यवाद।
स्वागत छ सरलाई, नमस्ते।
हजुर, धन्यवाद।
सर्वदलीय बैठकमा पनि एमसीसीको विषय उल्झियो नि, किन उल्झियो खासमा?
होइन, संसदवादी पार्टीहरूभित्र पनि देशभक्तहरू त छन् नि त। संसदवादी पार्टीहरूभित्र पनि देशभक्तहरू छन्, उनीहरू यसलाई सजिलैसम्म पारित हुन दिने स्थितिमा छैनन्। त्यसकारण त्यो कुरा त्यहाँ उठ्नु स्वाभाविक छ। अर्को कुरा, केही संसदवादी पार्टीहरू फेरि चुनाव विभिन्न फुटहरू बेहोरेर आएका छन् र उनीहरू कुनै पनि मुद्दामा चाहिँ आगामी चुनावमा त्यही मुद्दाले हामीलाई फेरि असर नगरोस् भनेर पनि पहिला जति हौसिएका थिए एमसीसीको पक्षमा, त्यसरी हौसिने स्थिति उनीहरूको बनेको छैन। त्यो चाहिँ उनीहरूको आन्तरिक सङ्कटका कारणले हो। अर्को त फेरि देशभक्तहरू पनि संसदवादी पार्टीहरूभित्र छन्, उनीहरूले उठाउने कुरा पनि त्यहाँ भइहाल्यो, त्यस कारणले त्यो विवाद भयो।
जस्तो भनौँ न, देउवाजीले चाहिँ हामीले प्रचण्डजी र मैले मिलेर पत्र पठाइसकेका छौँ भनेर भन्नुभयो, प्रचण्डजीले फेरि होइन मलाई त्यस विषयमा जानकारी छैन, पठाएको छैनौँ भन्नुभयो। खासमा उहाँहरूको मत पनि किन भिन्न भिन्न भएको? उहाँहरू गठबन्धनको सरकारमा हुनुहुन्छ, के लाग्छ तपाईँलाई, प्रचण्डजीले झुट बोलेको कि देउवाजीले झुट बोलेको? दुईटा मध्ये एकजनाले त पक्कै पनि झुट बोलेको हुनु पर्यो होइन? खासमा कुरा के हो?
प्रचण्डजीले बोलेको मैले सुनेसम्म पठाएको होइन त उहाँले भन्नु भएन, देउवाजीले भनेको बेहोरा हालेर पठाएको चाहिँ होइन भन्नुभयो। त्यस कारणले पठाएको होइन त उनीहरू दुईजनाले नै भनेका छैनन्, पठाएकै हो, त्यसमा कुनै विवाद छैन। अब संसदवादी राजनीतिज्ञहरू कहाँ के बोल्दाखेरि आफूलाई फाइदा हुन्छ भनेर सोध्छन्, त्यो चाहिँ उनीहरूको राजनीतिक कुरा हो, त्यो सत्यसँग त्यसको सम्बन्ध छैन।
अनि खासमा भनौँ न, अब एमसीसीको जुन विरोध भइरहेको छ, अहिले तपाईँहरू सडकमा हुनुहुन्छ, विरोध गरिरहनु भएको छ, अहिलेसम्म सभामुखले टेबल गर्नुभएको छैन, पुगेको छैन भनौँ न, सदनभित्र यो विषय बारम्बार उठ्दा पनि अहिलेसम्म छलफल भएको छैन सदनमा यो विषयलाई लिएर। खासमा एमसीसी पास गर्दा चाहिँ कुन पार्टीलाई चाहिँ व्यक्तिगत फाइदा होला, कुन पार्टीको व्यक्तिगत फाइदाका निमित्त यो एमसीसी पास गर्नुपर्छ भनेर निरन्तर लागिरहनु भएको छ जस्तो लाग्छ?
पहिलो कुरा, एमसीसी लागू भएको छैन भन्ने कुरा सत्य होइन। सदनबाट पास भएर आधिकारिकता हासिल गर्न बाँकी छ, तर एमसीए भन्ने संस्था बनेर त्यसले 11 अरब जति खर्च गर्ने परिस्थिति त बनिसक्यो नि, 3 लाखभन्दा बढी रुख काट्ने अनुमति दिइसक्यो नि। त्यसपछि चाहिँ जहाँ जहाँ पोल गाड्ने हो त्यहाँ त्यहाँ चाहिँ जग्गा अधिग्रहणको निम्ति पनि मोलमोलाई चलिसकेको छ। त्यसकारण एमसीसी सुरु भएको छैन भन्ने होइन, संसदबाट पारित भएर त्यो चाहिँ आधिकारिकता प्राप्त हुन त्यसलाई बाँकी छ। अर्को कुरा चाहिँ 2074 सालमा नै विद्युत नियमन आयोग ऐन पारित भएर बनिसकेको छ। त्यो भनेको एमसीसी लागू हुने प्रक्रिया हो। त्यसै गरी संसदमा विद्युत ऐन फेरि टेबल भइसकेको छ अथवा पेस भइसकेको छ, त्यो पारित हुनै बाँकी छ, त्यो पनि एमसीसीकै अङ्ग हो त्यो। त्यस कारण एमसीसी लागू भएको छैन भन्ने होइन, लागू हुन सुरु भइसकेको छ, त्यसले आधिकारिकता प्राप्त गर्न बाँकी छ। एक, अब कसलाई फाइदा भन्ने कुरा छ। यो एमसीसी दुईटा कुराको निम्ति आएको हो। एउटा नेपालको जलविद्युत बहुराष्ट्रिय कम्पनीहरूलाई दिनको निम्ति आएको हो, कब्जा गर्नका निम्ति आएको हो। अर्को अमेरिकाको आफ्नो सैन्य रणनीति नेपाल मार्फत चाहिँ एमसीसी मार्फत अगाडि बढाउन सकिन्छ कि भनेर त्यो कुराको निम्ति पनि आएको हो। त्यस कारण जो जो अमेरिकी वा आजको साम्राज्यवादका दलाल पार्टीहरू छन्, दलाल नेताहरू छन्, र चाहिँ बहुराष्ट्रिय कम्पनीको दलाली गरेर बाँच्ने जो पुँजीपति वर्ग छ त्यसको फाइदाको निम्ति आएको हो नि यो। त्यस कारण उनीहरूकै निम्ति यसले फाइदा गर्छ यो पास भएपछि।
जस्तो भनौँ न शेरबहादुर देउवा एकरो लागिरहनु भएको छ एमसीसी पास गराउनका निमित्त होइन। अहिलेसम्म भनौँ न गठबन्धनको सरकारमा पनि यसको चाहिँ कुरा मिलेको छैन, मैले अघि नै भने जसरी कुरा मिलेको छैन। अब कुरा नमिल्दै गर्दाखेरि यता तपाईँहरू सडकमा हुनुहुन्छ, अब एमसीसी पास गर्ने सम्भावना कम देखिन्छ होइन। तर एमसीसी पास भएन भने चाहिँ नेपाललाई के घाटा हुन्छ, के फाइदा हुन्छ?
केही पनि घाटा हुँदैन, केही पनि घाटा हुँदैन। पास भएन भने के घाटा हुन्छ? 55 करोड रुपियाँ नेपालले 5 वर्ष लगाएर खर्च गर्न सक्ने होइन, होइन 55 खरब त होइन नि, 55 अरबको कुरा हो, त्यो पनि नेपाली पैसा 55 अरबको कुरा हो। त्यस कारणले नेपालले 5 वर्ष लगाएर खर्च गर्न नसक्ने कुरा होइन। अहिले हामीसँग विद्युत नै उत्पादन भएको छैन, प्रसारण लाइन किन चाहिएको? इन्डियासँग अलिअलि लेनदेन गर्नका निम्ति गोरखपुर बनेकै ढल्केबर बनेकै छ। त्यस कारण अहिले हामीलाई चाहिएको कुनै योजनै होइन नि यो त। विद्युत उत्पादन भएपछि प्रसारण लाइन चाहिने हो नि।
अनि हामीलाई चाहिँदैन भनेर फिर्ता गर्न चाहिँ किन नसकेको त?
दलालहरूले कसरी फिर्ता गर्छन् त नि? उनीहरूको फाइदाको निम्ति आएको हो, उनीहरूको फाइदाको निम्ति।
उहाँहरूलाई व्यक्तिगत फाइदा के भयो यसबाट?
पहिलो कुरा त एमसीसी भित्रको 17 अरब पैसा त विभिन्न कुरामा बाँड्ने छ नि त, बाँड्ने कुरा छ नि त। बाँड्दाखेरि त व्यक्तिलाई पनि बाँड्ने कुरा हुन्छ, पत्रिकालाई पनि बाँड्ने कुरा हुन्छ, टेलिभिजनलाई पनि बाँड्ने कुरा हुन्छ, जो जो त्यसको पक्षमा आउँछन् वातावरण बनाउन लाग्छन् त्यसलाई बाँड्ने कुरा हुन्छ। एक अर्को बहुराष्ट्रिय कम्पनीको दलाली गरेर आफू पुँजीपति बन्ने जो दलाल पुँजीपति वर्ग छ त्यो त बहुराष्ट्रिय कम्पनी मार्फत यहाँको जलविद्युत कब्जा गर्न आउने हो, त्यसै उसलाई त फाइदा छ त त्यो। अनि त्यसले चन्दा दिएर चल्ने दलाल पार्टीहरू छन्, तिनले चन्दा बढी दिने भयो नि त, त्यसपछि त्यो पार्टीहरूलाई फाइदा छ। त्यस कारण दलाल पुँजीवादको खेल हो यो।
धन्यवाद छ।
हस्, ल धन्यवाद।